सत्तारुढ र प्रतिपक्षी दल एक आपसमा भिडिरहेका छन्। प्रधानमन्त्री, मन्त्री र सत्तारुढ दलले वर्तमान सरकार बनेपछि सकारात्मक संकेतहरू देखा पर्न थालेको दावी गर्दै आएका छन्। तर विपक्षी दलहरू वर्तमान सरकार बन्ने बेलामा नै गलत तरिकाले बनेकाले निराशामाथि निराशा बढ्दै गएको आरोप लगाउँदै आएका छन्। संसदका दुई ठूला दल मिलेर सरकार बनाएसँगै आम जनतामा आशाको सञ्चार भएको सत्तासीन दलको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि एमाले कंग्रेस नेतृत्वको सरकार मुलुकमा विकास र सुशासन कायम गर्नका लागि बनेको दावी गर्दै आउनु भएको छ। सरकार बनेको दिनदेखि नै जनजीविकामा सुधार गर्न तल्लीन रहेको उहाँको दावी छ।
अहिलेको सरकार फेरि यो सरकार विकासका लागि बनेको छ, यो सरकार स्थिरता र स्थायित्वको लागि बनेको छ र यस सरकारले विकासका कामहरूलाई तीव्रताका साथ अगाडि बढाउँछ। अहिले अघिल्लो पटक बनेका कामहरू, अघिल्लो पटक सुरु भएका कामहरू अहिले अगाडि बढिरहेका छन्। यसपल्ट हामी नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार, यस संयुक्त सरकारले अत्यन्तै ध्यान दिएर देशको शीघ्र विकास कसरी गर्न सकिन्छ, देशमा सुशासन कसरी ल्याउन सकिन्छ भन्ने कुरामा विशेष रूपमा यसले ध्यान दिइरहेको छ।
तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको आरोप लगाउँदै आएको छ। वर्तमान सरकारले भ्रष्टाचार गर्ने कर्मचारीलाई बचाउने र राम्रो काम गर्ने कर्मचारीलाई आक्रमण गर्ने नीति लिएको माओवादीको जिकिर छ। वर्तमान सरकार बन्ने बेलामा नै गलत तरिकाले बनेकाले सरकार बनेको दिनदेखि नै भ्रष्टाचारी, कालो बजारी र तस्करीहरूको पक्षपोषण गरिरहेको माओवादीको दावी छ। माओवादी नेतृत्वको सरकारले भ्रष्टाचार प्रकरणमा छानबिन सुरु गरेपछि डराएका एमाले कंग्रेसका नेता मिलेर रातारात वर्तमान सरकार बनाएको उसको आरोप छ। वर्तमान सरकार अध्यादेशबाट देश चलाउने र अस्थिरता मच्याइरहने उद्देश्यका साथ अगाडि बढिरहेको माओवादीको आरोप छ। त्यसैको खबरदारी गर्नका लागि माओवादी देशव्यापी अभियानमा हिँडिरहेको जनाएको छ। विपक्षी दलहरूको दबावकै कारण माघ 18 गते संसद अधिवेशन आह्वान गरिएकाले सरकारका गलत क्रियाकलापबारे संसदमा कडा प्रतिवाद गर्ने माओवादीले चेतावनी दिएको छ।
सदन नखोल्ने र अध्यादेशबाट शासन गर्ने एउटा गलत परम्परा अहिले देखियो। त्यसकारण हामीले विपक्षीहरूको तर्फबाट अध्यादेशबाट शासन गर्ने कुराको विरोध गर्दै अविलम्ब सदन बोलाउन र यदि नबोलाएमा विशेष अधिवेशन बोलाउने हैसियत हाम्रो छ, त्यसको निम्ति आवश्यक पर्ने सङ्ख्या हामीसँग पर्याप्त छ भनेर पनि हामीले भनेका थियौँ। अहिले सदन बोलाइएको छ। 18 गतेबाट हामी विपक्षीहरूले यो बिचमा भएका सरकारका क्रियाकलापहरू, गलत नीतिहरूको चाहिँ हामीले त्यहाँ आलोचना त्यहाँ पनि गर्छौँ। मैले सार्वजनिक रूपमा हाम्रो पार्टीले सबैतिर खबरदारी सभाहरू गर्दै आएको छ।
त्यस्तै गरी विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको आरोप लगाएको छ। सरकार विरुद्ध जनसङ्घर्षलाई सशक्त बनाउने राप्रपाले तयारी नै गरिरहेको छ। कंग्रेस, एमाले जस्ता ठूला दल मिलेर बनेको सरकारले जनतामा आशा जागृत गर्न नसकेको, निराशा पैदा भएको, परराष्ट्र सम्बन्ध समेत बिग्रदै गएको, बाह्य चलखेल बढिरहेको र अर्थतन्त्र समेत शिथिल हुँदै गएको राप्रपाको आरोप छ। सरकारले प्रजातन्त्रलाई समेत कमजोर बनाउने गरी संसदलाई छलेर अध्यादेश मार्फत मुलुक सञ्चालन गर्न खोजिरहेको आरोप पनि राप्रपाको छ।
यो बीचमा जनतामा जुन आशा जागृत हुनुपर्ने हो, त्यसको बदला जनतामा घोर निराशा पैदा भएको छ। अर्थतन्त्र शिथिल र कमजोर भएको छ भने महँगी चरम रूपमा बढेर गएको छ। यति बेला निर्माण सामग्री जस्तो सिमेन्ट लगायतका सामग्रीहरूमा जुन चरम मूल्य वृद्धि भएको छ, सरकार अदेखा भएर बसेको छ। वैदेशिक सम्बन्ध समेत एकदमै चाहिँ कमजोर भएर गएको छ। मात्र होइन, सरकारको कमजोर वैदेशिक सम्बन्ध र असन्तुलित परराष्ट्र नीतिको कारण मुलुक भूराजनीतिक चक्रव्यूहमा फस्ने खतरा बढेर गएको छ।
दुई ठूला दल मिलेर सरकार बनाएको 6 महिना पुरा भइसकेको छ। यो 6 महिनाको अवधिलाई हेर्दा वर्तमान सरकारले सोचे जस्तो काम गर्न सकिरहेको छैन। प्रतिपक्षी दलहरूले पनि रचनात्मक काम गरेर सरकारमाथि दबाब बढाउने भन्दा पनि विरोधका लागि विरोध मात्रै गरिरहेका छन्, जसका कारण आम जनतामा समग्र राजनीतिप्रति नै वितृष्णा बढिरहेको छ। त्यसैले आपसी जुहारी र आरोप प्रत्यारोपलाई छोडेर जनताको जीवनस्तर कसरी सुधार गर्ने भन्नेतर्फ सत्तारूढ र प्रतिपक्षी दलहरू केन्द्रित बन्ने कि? सरोज बस्याल, AP1।